रथ भनेको मतलब रथ भनेको अहिलेको हिसाबमा गाडी। खर्च 10 लाख रुपियाँ अनुमान गरेका थियौँ, 10 लाख रुपियाँले नपुग्ने भयो, अनुमानित 15 लाख रुपियाँ लाग्ने भयो। अब तपाईँ हेर्नुहोस्, यहाँ तल फलामका चक्का छन्, च्यानलहरू फलामकै लगाएको छन्। ती मन्दिरका सम्पूर्ण भक्तजनहरू नै यसमा सामेल भएर त्यो जन्माष्टमी, कृष्ण जन्माष्टमी सबैले मनाउँछन्। त्यसो हुँदाखेरि यो रथको चाहिँ अगाडि पछाडि सम्पूर्ण यहाँका चाहिँ सरकारी सङ्घ
पछि आएर हेरेँ, फलामका चेसिस बनाएर दिनुभएको थियो उहाँले। चारवटा पाङ्ग्राहरू थिए, त्यसमाथि फलामका एङ्गलहरू लगाएर वेल्डिङ गरिएको अवस्थामा मलाई र उहाँहरूले गर्न नखोज्नु भएको हो कि वा नजानेर भन्न खोज्नु भएको हो।
नमस्कार दर्शकबिनहरू, हजुरहरूलाई स्मार्ट नेपालमा स्वागत छ। म हुँ तपाईँहरूको साथी भास्कर। आज हामी समाचार सङ्कलन गर्ने क्रममा सुन्दर हराइचा स्थित कृष्ण प्रणामी मन्दिरको प्राङ्गणमा छौँ। यहाँ निर्माण भइरहेको एक अनौठो प्रकारको रथको विषयमा हामीले समाचार सुन्यौँ मिडियामा। यसैबीचमा रथ निर्माण समितिको अध्यक्षलाई स्मार्ट नेपालमा स्वागत गर्नेछौँ। तपाईँलाई स्मार्ट नेपालमा स्वागत छ।
हवस् त, धन्यवाद।
हजुरको छोटो परिचय दिनुहोस् न।
मेरो नाम रामप्रसाद गजुरेल हो। यो अहिले जुन बनिरहेको रथ छ, यो रथ निर्माण समितिको संयोजक पनि हो र यहाँ एक महिनाव्यापी श्रीकृष्णको कथाको यो श्रीमद् वितक कथा लागिरहेछ, त्यसको संयोजक पनि छु। यसमा अब रथको विषयमा मैले भन्नुपर्दा यो हामीले यो रथ निकाल्ने क्रम, नगर परिक्रमा गर्ने क्रम चाहिँ 46 वर्ष पुरा गरेर 47औँ पटक चाहिँ यो रथ हामीले एउटा हिन्दू संस्कार अनुसार श्रीकृष्ण परमात्माको जन्मोत्सव भयो, राति जन्मोत्सव हुन्छ र बिहान चाहिँ हामी के गर्छौँ भने भगवान् श्रीकृष्ण जन्मिएको जानकारी दिनको लागि नगरमा यो रथमा राखेर नगर परिक्रमा गर्ने क्रममा यसताले हामीले नगरपालिकाको सहयोगमा र यहाँको जनसहभागिता जुटाएर एउटा नेपालमा अत्याधुनिक र धेरै लामो पचासौँ वर्ष टिक्ने खालको रथ निर्माण गर्न हामी लागिरहेका छौँ। करिबन हामी 80% रथ निर्माण गरिसकेका छौँ। अब यसको रङ रोगन गर्ने क्रम हुँदैछ र यो पूर्ण हामी भदौको 18 गते बिहान हामी यो रथ निकाल्न हामी सक्षम हुनेछौँ भन्ने हामीलाई विश्वास लागेको छ। र यो रथ निर्माण गर्नको लागि स्थानीय स्रोत साधन फलाम र काठबाट हामीले यो निर्माण गर्दैछौँ भने हाम्रो यो कलाकार, हाम्रा यी यहाँका यी बनाउने मिस्त्रीहरू पनि हाम्रै यो लोकलमा भएको एउटा सिप दक्षता यहाँ राखेर हामीले एउटा कलाकृति हाम्रो नेपाली संस्कृति परम्परा र धर्मलाई दिएको एउटा त्यस्तो वस्तु के अरे वस्तु भन्छ नि, एउटा वास्तविक रूपमा चाहिँ कसरी रथ बनाइन्छ, कसरी बजार परिक्रमा गरिन्छ, भगवान्लाई कसरी त्यहाँ राखिन्छ भन्ने कुरालाई ध्यान दिएर निर्माण हुँदैछ। हामीलाई लाग्छ यो नेपाल अधिराज्यभरिको एउटा नमुनाको रूपमा चाहिँ यो रथ निर्माण हुनेछ भन्ने हामीले विश्वास गरेका छौँ। हुन त यसलाई धेरै प्रकारले अझ सजी सजाव गर्नको लागि अनुमानित यो हामीले पहिला 10 लाखमा कम्प्लिट हुन्छ कि भन्ने लागेको थियो, तर 10 लाखमा यो कम्प्लिट नहुने र 15 लाख रुपियाँसम्म खर्च हुने हामीले यो अनुमान गरेका छौँ। र नगरपालिकाको यसमा यथेष्ट सहयोग पनि छ। संस्कृति, धर्म संस्कृति सम्वर्धन गर्ने कुरामा एउटा सुन्दर हरेचा नगरपालिकाको पहिचानको रूपमा हिन्दूहरूको एउटा कल्चरलाई बचाइराख्नको निमित्त पनि यस्ता रथहरू चाहिँ आवश्यक पर्दो रहेछ भन्ने कुरा लागेर हामीले यो बनाएका छौँ। किनभने यो रथ यात्रा हिन्दूहरूले चाहिँ यो युगौँदेखि यो मानिआएको कुरा, रथ सञ्चालन गरिरहेको कुराहरू हामीले सुनेका थियौँ, गरेका पनि हौँ। तर यस्ता खालका रथहरू निर्माण भएको छैन। अस्थायी किसिमका रथहरू बनाएर हामीले यो चाडपर्वलाई चाहिँ हामीले मनाउने गरेका थियौँ। अब यसको विशेषता अहिले हामीलाई खुसीको कुरा के छ भने अब हामीले आफै आफ्नै स्थानमा यस्तो खालको रथ निर्माण गऱ्यौँ। हाम्रै प्राविधिकहरू, हाम्रै यहाँका हाम्रो मिस्त्री यो हेरिरहनु भएको छ, उहाँ चाहिँ यो लोकल यहीँको मान्छे हो, जङ्गमान विश्वकर्मा हो उहाँ। उहाँको आफ्नो सिप यहाँ पोख्न पाउनु छ, उहाँ आफै गर्वान्वित हुनुभएको छ भने यहाँ अहिले बनिरहेको रथ हेरेर यहाँको वरिपरिका सबै मान्छेहरू हाम्रो एउटा संस्कृति प्रवर्धन गर्ने, जोगाउने खालको यो रथ निर्माण भइरहेछ भनेर उहाँहरूले पनि खुसी व्यक्त गर्नुभएको छ।
अब तपाईँ हेर्नुहोस्, यहाँ तल फलामका चक्का छन्, च्यानलहरू फलामकै लगाएको छ भने माथि चाहिँ सबै काठको लगाएको छ। यहाँ अहिले हुन त धेरै हेभी भयो भन्ने कुरा पनि छ। यहाँ सयौँ किबी काठ हाम्रो खर्च भइसकेको छ भने यसलाई हल्का पारेर अझ सुन्दर बनाउनका लागि के गर्न सकिन्छ भन्ने कुरा पनि हामीले सोचिरहेका छौँ। अब माथि जडान गर्दाखेरि पनि हामीले काठकै यो गुमटहरू बनाउने, गजुरहरू पनि काठकै बनाउने भनेका थियौँ। तर त्यो बनाउँदाखेरि धेरै हामीलाई चाहिँ हेभी लोड हुने र बाटोमा निकाल्दा पनि धेरै बाटो ओगट्ने हिसाब हुने हुनाले हामीले यसलाई छरितो तरिकाले माथि मेटलका चिजहरू लगायौँ, अनि फाइबरका चिजहरू जडान गर्ने, अनि सुनौलो सुनको जस्तो चाहिँ एउटा आकार दिएर सुनको जस्तो रङ हामी निर्माण गरेर यसलाई सुन्दर सजाउने कोसिस गर्दैछौँ।
आर्थिक रूपमा कसको सहयोग छ यो रथ बनाउनुमा?
यो हेर्दा पहिला हामीलाई यति खर्च लाग्छ भन्ने कुरो हामीले अनुमान गरेका थिएनौँ। तर अहिले के भयो भने खर्च 10 लाख रुपियाँ अनुमान गरेका थियौँ, 10 लाख रुपियाँले नपुग्ने भयो, अनुमानित 15 लाख रुपियाँ लाग्ने भयो। अहिले नगरपालिकासँग हामीले 2 वर्ष पहिलादेखि नै रथ बनाउने भनेर हामीले माग गरिरहेका थियौँ। अहिले चाहिँ 10 लाख रुपियाँ उहाँहरूले दिने वचनबद्धता र हामीले त्यो सम्झौता पनि गरिसकेका छौँ र अहिले पहिलो किस्ता भनेर हामीले 6,70,000 निकासा गरेका छौँ। अब निकट भविष्यमा अरू पुरा बाँकी उहाँबाट आउनेछ र अझै पनि हामी नगरपालिकालाई अरू अनुरोध गरेर अरू 5 लाख रुपियाँ थप्नुपर्छ भनेर अनुरोध गर्ने कोसिस गर्दैछौँ भने बाद बाँकी रकम चाहिँ यही मन्दिरको, हाम्रो कृष्ण प्रणामी मन्दिरको कोषबाट खर्च भइरहेको जानकारी गराउँछु। तर अब यो रथ चाहिँ प्रणामीको मात्रै होइन, यो सुन्दर हरैचा नगरपालिकाको एउटा सांस्कृतिक सम्पदाको रूपमा चाहिँ यो रहने कुरा म यहाँहरूलाई जानकारी गराउँछु। तर यो रथको कार्यक्रम जुन कार्यक्रम हुन्छ, कार्यक्रम सकेपछि संरक्षण गर्ने जिम्मा यहाँ हामी घर बनाइरहेछौँ, रथ राख्ने घर बनाइरहेछौँ, यो कृष्ण प्रणामी मन्दिरकै परिसरभित्र रहने कुरा पनि म यहाँहरूलाई जानकारी गराउँदछु र नगरपालिकाले चाहेको खण्डमा यसको उपयोग गर्न सक्नेछ।
जुन रथ हाम्रो नेपाल समाजमा पहिल्यैदेखि पुरातात्विक देखि नै चलिआएको छ, सामान्य रथभन्दा यसमा के के फरक छ, त्यस विशेषताबारे पनि केही भनिदिनुहोस् त।
होइन, अब पुरानो रथ त अब धेरै ठुल्ठुला रथहरू पनि काठमाडौँमा पनि देख्न पाइन्छ। रथहरू तान्ने रथ पुरानो कला अनुसार बनाएका, ठुल्ठुला काठबाट बनाएका, चक्काहरू ठुल्ठुला लगाएका अनि गजुर बनाउने कुराहरू काठमाडौँमा हाम्रै नेपाली शैली अनुसार बनेका पनि हुन्। त्यस्ता किसिमका बनाउनलाई अहिलेको त्यो खालको बनाउनलाई चाहिँ हामीलाई कठिनाइ हुँदो रहेछ। त्यो खालको यो मिस्त्रीहरू होइन, काठका मिस्त्रीहरू पनि सम्भव नहुने र त्यसलाई कसरी अत्याधुनिक तरिकाले ढाल्ने र सजिलो सुगम तरिकाले रथ निर्माण गर्ने र एउटा नौलो किसिमको चाहिँ रथ बनाऊ भन्ने कुरो हामीले पेस गर्न समाजमा निकाल्न सक्छौँ भन्ने कुरा सोचेर हामीले चाहिँ अहिले यो हेर्दाखेरि यस्तो भए पनि छरितो किसिमले बनेको छ र यो नेपालमा एउटा नौलो अत्याधुनिक नौलो हो भनेर हामी भन्न सक्छौँ। तर यसबाट नेपाली कला के अरेहरू कलाहरू संस्कृतिहरू यसबाट चाहिँ केही पनि अवमूल्यन भएको छैन। त्यसलाई पनि ध्यान दिएर हामीले जसरी भगवान्लाई सजाउँछौँ त्यो पहिला जसरी सजाइन्छ त्यसरी नै राखिन्छ भने त्यसलाई अलिक छरितो तरिकाले हामीले निर्माण गरेको हुनाले यो अलिकति नेपालमा नौलो किसिमको हो भनेर हामीले भन्न सकेको हो। हामीले भन्न खोजेको कुरा त्यो हो।
जुन तपाईँले रथको कुरा गरिराख्दाखेरि अलिकति फरक तरिकाले बनाइएको छ, फलामको प्रयोग गर्नुभएको छ, त्यस्तो कुनै नियम छैन त रथमा काठकै मात्र प्रयोग गर्नुपर्छ अथवा फलाम प्रयोग गर्नु हुँदैन भन्ने?
रथ भनेको अहिलेको हिसाबमा गाडी, अहिले हामीले गाडी भन्छौँ जुन, त्यो रथ हो। पहिलाको भाषामा रथ भनेको के भने सवार, केही महत्त्वपूर्ण व्यक्ति भगवान्हरूको सवार त्यो रथमा गरिन्थ्यो। राजा महाराजाहरूको पनि सवार रथमा गरिन्थ्यो। कस्तो प्रकारको रथमा चाहिँ राजाहरू सवारी हुने, घोडा लगाएर तान्ने होइन। अब त्यो घोडा लगाएर तान्ने पनि त्यो रथै हो। इन्जन लगाएर गुडाउने पनि लन्डनतिर तपाईँहरूले यस्तो किसिमको देख्न पाउनुहुन्छ, त्यो निकै अर्कै हिसाबले बनाएका छन्। तर नेपालमा त्यो प्रविधिहरूको विकास नभएको हुनाले हामीले यसलाई अहिले बनाउँदाखेरि स्टेरिङ, ब्रेक अनि फलामका चक्का, इन्जन पनि राख्ने, यहाँ चाहिँ बत्ती बिजुलीको रमझम गर्न जेनेरेटर पनि राख्ने, वायरिङ पनि भित्रै गर्ने, यस्तो किसिमको हामीले गरेका छौँ, बनाएका छौँ। त्यसो हुँदाखेरि यसले चाहिँ पुरानो संस्कृति कला बिग्रिन्छ भन्ने होइन, किनभने नयाँ आधुनिक तरिकाले पनि हामीले त्यसलाई उपयोग गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले यो रथबाट देखाउन खोजेको। अब घोडाको चलन छैन, हामीले घोडाबाट चाहिँ यहाँ 5वटा घोडा राखेर रथ तानौँ त्यो पनि छैन। त्यसैले पुरानो कुरामा हामी फर्किने होइन कि नयाँ प्रविधिबाट चाहिँ त्यो कामलाई चाहिँ एउटा संस्कृतिलाई प्रवर्धन गर्दै जाने हो। त्यो हिसाबले चाहिँ नयाँ नौलो हो भनेर चाहिँ हामीले भन्न खोजेको हो। हुन त यहाँ डोरी लगाएर घोडालाई अगाडि राखेर पनि तान्न सकिन्छ। यहाँ बेरिङ छ, चक्का छ, अब जसरी पनि मान्छेलाई तान्ने कुरा एउटा तान्ने मान्छेले चाहिँ एकदम हौसला उमङ्ग गरेर धर्मप्रति आस्था राखेर यो भगवान् नै बस्नुभएको छ भन्ने त्यो भावनामा त्यो कुराहरू त्यहाँ आउँछन्। त्यसमा तान्दाखेरि धेरै धर्म हुन्छ भन्ने हिसाबमा पनि सबैले तान्छन्, त्यति ठुलो भारी बोझ पनि पर्दैन। त्यो हिसाबले हामीले यसलाई नौलो हो भन्न खोजेको हो। यसलाई भोलि गएर हामीले आवश्यक पऱ्यो भने यी इन्जन पनि फिट गर्ने हिसाबले हामीले बनाएका छौँ।
धन्यवाद सर, तपाईँले विस्तृत रूपमा रथको सम्पूर्ण बनावट लगायत आर्थिकमा को कसको संलग्नता छ भन्ने विषयमा पनि सबै कुरो भनिसक्नुभयो। अन्त्यमा केही छुट्यो, केही भन्नुपर्ने केही विषय छुट्यो भने केही भनिदिनुहोस्।
अब यो यसमा के छ भने यो रथ यात्रा अहिले प्रणामी मन्दिरमा बनिरहेको रथ र प्रणामीहरूकै मात्रै हो, एउटा सम्प्रदाय विशेषले कसैले त्यसरी चाहिँ भन्न खोजे पनि यो सुन्दर एकदम नितान्त यो के भने सुन्दर हरिचरण नगरपालिकाको सांस्कृतिक सम्पदाको रूपमा यो रहेको र सम्पूर्ण हिन्दूहरूले यहाँ वरिपरि भएका विभिन्न 7वटा मन्दिर छन्, ती मन्दिरका सम्पूर्ण भक्तजनहरू नै यसमा सामेल भएर त्यो जन्माष्टमी, कृष्ण जन्माष्टमी सबैले मनाउँछन्। त्यसो हुँदाखेरि यो रथको चाहिँ अगाडि पछाडि सम्पूर्ण यहाँका चाहिँ सरकारी सङ्घ संस्थाका प्रतिनिधि लगायत सरकारी कर्मचारी, जनप्रतिनिधिहरू सम्पूर्ण नै यो रथमा चाहिँ त्यो दिन सामेल भएर त्यो दिन हाम्रो स्थानीय सरकारले त्यो दिनलाई बिदा घोषणा गरेर यसलाई चाहिँ सजी सजावट यसको महत्त्व र गरिमा बढाउनको लागि सबै नै यसमा लाग्नेछन् र यो सम्पत्ति चाहिँ यो सुन्दर हरिचरण नगरपालिकाको सामुदायिक सामूहिक सम्पत्ति हो भन्ने कुरो म यहाँहरूलाई जानकारी गराउँदै त्यही हिसाबले चाहिँ यो रहने कुरा म भन्न चाहन्छु।
धन्यवाद सर, हामीलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद। अब यो सूचना अब तपाईँहरूले पाएर तपाईँहरू आइदिनु भयो, के कस्तो छ अझै पनि हामीलाई तपाईँहरूले अन्त कहीँ केही देख्नुभएको छ भने सुझाव पनि दिनुहोला र यसलाई प्रचार प्रसार पनि गरिदिनु होला। हाम्रो यो समितिको तर्फबाट तपाईँलाई मुरीमुरी धन्यवाद।
दर्शकबिनहरू, तपाईँहरू स्मार्ट नेपाल हेर्दै हुनुहुन्छ। उहाँले भने जस्तै तपाईँहरूसँग पनि त्यस्तो केही खुबी छ र यसमा भएको केही कमी कमजोरीहरू औँल्याउन सक्नुहुन्छ भने कृपया कमेन्ट मार्फत तपाईँहरूले सल्लाह सुझाव दिन सक्नुहुनेछ। हामी तपाईँहरूको सल्लाह सुझाव पक्कै पनि निर्माण समितिसम्म पुर्याउने नै छौँ। यसैबीच हामी यही रथ बनाउनु हुने यहाँका मिस्त्रीसँग केही छोटो कुराकानी गर्नेछौँ। कृपया भिडियो हेरेर साथ दिनुहोला। यस्तै यस्तै भिडियो हाम्रो च्यानलमा निरन्तर अपलोड हुने नै छ। समय दिनुहोला, साथ दिनुहोला, माया गर्नुहोला, हौसला बढाइदिनुहोला। दर्शकबिनहरू, यो अत्यन्तै आकर्षक रथ र अनौठो किसिमको रथको डिजाइनरसँग हामी केही कुरा गर्नेछौँ। तपाईँलाई स्मार्ट नेपालमा स्वागत छ।
धन्यवाद, नमस्कार।
तपाईँको छोटो परिचय दिनुहोस् न।
मेरो नाम जङ्गमान विश्वकर्मा हो। म सुन्दर हराइचा 8 स्थित मेरो निवास हो।
तपाईँले पहिला पनि यस्तो किसिमको रथ बनाउनु भएको छ?
सम्भवतः यस्तो किसिमको रथ पहिला बनाएको थिइनँ। म अन्य सिकर्मी सम्बन्धी नै काम गरिरहेको छु।
तपाईँले यो रथ बनाउनु सुरु गर्दाखेरि केदेखि सुरु गर्नुभयो? तपाईँलाई केसम्म चाहिँ बनाएर दिनुभएको थियो?
मैले यो रथ निर्माण गर्नका लागि मलाई बोलाइयो। बोलाइएपछि आएर हेरेँ। फलामका चेसिस बनाएर दिनुभएको थियो उहाँले। 4वटा पाङ्राहरू थिए, त्यसमाथि फलामका एङ्गलहरू लगाएर वेल्डिङ गरिएको अवस्थामा मलाई दिएर अनि मैले यो काम गर्न सुरु गरेको हुँ।
कति समय भयो तपाईँले यो रथ निर्माण गर्नु सुरु गर्नुभएको?
मैले रथ निर्माण गर्न सुरु गरेको 2.5 महिना भयो।
कहिलेसम्म हस्तान्तरण गर्ने समय तोक्नु भएको छ?
हाम्रो सम्झौता अनुसार भदौ 10 गतेसम्ममा यो रथ कम्प्लिट गरेर मैले चाहिँ हस्तान्तरण गर्नुपर्ने हुन्छ र त्यस समयसम्ममा सम्भवतः म कम्प्लिट गर्ने नै छु।
यो रथ बनाउनको लागि कति पारिश्रमिक लिनुभयो, त्यो खुलाउन मिल्छ?
अब पारिश्रमिक चाहिँ अहिले नखोलाम क्या र इन्डिभिजुअली रूपमा त खोलाम्ला। अब त्यस्तो अथवा हजुरहरूको भिडियो हेरिसकेपछि कहीँ त्यस्तो फेरि अन्य व्यक्तिहरूले बनाउने इच्छा राख्नु भएको खण्डमा हामी आन्तरिक छलफल गरेर यसको बारेमा म भन्ने छु।
सरस्वती, यसको नमुनाको विषयमा कुरा गरौँ। अरू रथभन्दा के फरक छ सरसर्ती भनिदिनुहोस् न।
मैले अन्य रथहरूको पनि डिजाइन हेरेको छु, जस्तै काठमाडौँमा मसिन्द्रनाथको रथको डिजाइन भयो भनेदेखि इन्डियाका विभिन्न ठाउँहरूको रथहरू जस्तै भुवनेश्वरमा पनि प्रत्येक वर्ष त्यहाँनिर रथयात्रा हुन्छ, त्यसै गरी चेन्नईमा पनि रथयात्रा हुन्छ र काठमाडौँमा पनि रथयात्रा हुन्छ। त त्यहाँनिर भएका रथयात्रा रथहरूमा चाहिँ प्राय ट्रेडिसनल रूपमा चाहिँ तिनीहरूको निर्माण भएको पाएँ मैले। कुनै एउटा चिज बढी प्रयोग गर्ने कि कपडा बढी प्रयोग गर्ने कि लाइट बढी प्रयोग गर्ने कि अन्य मेटलहरू बढी प्रयोग गर्ने जस्तो मात्रै थियो। तर यहाँ चाहिँ मेटल प्लस काठ अनि प्लस पितलहरू अनि फलाम गरेर अनि फाइबर र एल्युमिनियम गरेर हामीले यो नयाँ रूप र नयाँ डिजाइन दिन खोजिराखेको छौँ।
काम अवश्य पनि गाह्रो नै हुन्छ, तर पनि तपाईँकै सिपको कुरा गर्दाखेरि कतिको गाह्रो छ रथ बनाउन?
यो गाह्रो त गाह्रै नै हो, तर धैर्य गर्दाखेरि सायद हामीले एकाग्र भएर गर्दाखेरि गर्न सक्ने कुरा हो।
हामीले सुनेअनुसार अरू कसैले नसकेर तपाईँले गर्दै हुनुहुन्छ र यो रथ, के त्यो सत्य हो?
अब अरूभन्दा म जान्ने र म ऊ भन्न चाहिँ मैले मिल्दैन, तर सायद दुई चारजना हाम्रा मिस्त्री साथीहरूले यो रथ हेर्नुभएको रहेछ र उहाँहरूले गर्न नखोज्नु भएको हो कि वा नजानेर भन्न खोज्नु भएको हो, त्यो त्यस्तो पर्न गएछ। तर त्यस पछाडि चाहिँ अन्तिममै नै भनौँ न मैले चाहिँ बनाउने कोसिस गरेको हुँ र बनिँदैछ। अहिलेसम्म कुनै त्यस्तो कमेन्ट, नेगेटिभ कमेन्ट आएको छैन, सबै सन्तुष्ट नै हुनुहुन्छ। यहाँ मन्दिरभित्र 600 जना व्यक्तिहरूले राम्रो छ भनिराख्नु भएको छ भनेदेखि अन्य भिजिटर्सहरू आउनुहुन्छ, उहाँले पनि राम्रो भनिराख्नु भएको छ। सबभन्दा राम्रो पक्ष त यहाँ के भयो भने जति पनि मैले डिजाइन गरेँ, जति पनि मैले बनाउने कोसिस गरिरहेको छु, मैले सोचिरहेको छु, त्यो फेल भएन, ती मेटेरियलहरू लगाएको फेल भएको छैन, बिग्रिएको छैन र जुन चिजहरू लगाएर म यहाँ काम गरिरहेको छु त्यो चिजले मानिसहरूको दिमाग र आँखालाई आकर्षण गरिरहेको छ। त्यसमा चाहिँ म सन्तुष्टि छु।
अब काम के के बाँकी छ त्यसबारे भनिदिनुहोस् त अलिकति।
अब यसमा काम भनेको कलरको काम छ। अब यसमा रङ के अरे नेचुरल रङ गर्नुपर्ने हुन्छ एउटा, त्यस पछाडि दुई किसिमका पेन्टिङ गर्नुपर्ने छ। यसमा मेटललाई एक किसिमको पेन्ट गर्नुपर्ने छ भनेदेखि काठलाई अर्को किसिमको पेन्ट गर्नुपर्ने छ, दुई किसिमको पेन्ट भयो। अर्को भनेको यसमा इन्टेरियर वायरिङ सिस्टम, यसलाई हामी सायद इन्जिनियरिङ भाषामा लुप वायरिङ सिस्टम भनिन्छ होला। कुनै पनि वायरिङका तारहरू त्यस्तो देखाइने छैन, भित्रै नै लुकाइने छ। त्यस्तो किसिमको वायरिङ गर्ने हाम्रो सुरुदेखिकै स्ट्रक्चर बनाइराखेका छौँ। त्यस पछाडि भनेको यसमा जेनेरेटरहरू अनि अन्य चिजहरूमा अब यहाँ सिंहासन बनाउनु पर्ने छ, त्यो सिंहासनको पनि म आफैले डिजाइन गर्नुपर्ने छ र बनाउनु पनि आफैले परेको छ। त्यति छ अब काम भनेको।
दर्शकबिनहरू, हामी अन्तर्वार्ताको अन्त्यमा आइसकेका छौँ। तपाईँलाई अन्त्यमा केही भन्नु छ?
मलाई अन्तिममा भन्नुपर्दाखेरि मन्दिरभित्र नै म पनि बसेको छु, यही सम्पदाभित्र म पनि छु। हाम्रो सांस्कृतिक धरोहरहरू रथ मात्रै नभएर, मन्दिर मात्रै नभएर सांस्कृतिक धरोहरमा पर्ने जुनसुकै धर्मको होस्, चाहे मुसलमान, मुस्लिम, हिन्दू, चाहे क्रिस्चियन, बौद्धिस्ट, सबैको धार्मिक जुन महत्त्वका विषयका चिजहरू हुन्छन्, नयाँ किसिमका चिजहरू निर्माण गर्नुपर्ने हुन्छ। तिनीहरू निर्माण भएकालाई संरक्षण गरौँ र निर्माण गर्नुपर्ने अवस्थामा छन् भने तिनीहरूलाई निर्माण गरौँ र एकले अर्कालाई आदर, धार्मिक रूपमा धार्मिक सहिष्णुता बचाएर राखौँ भन्न चाहन्छु म।
धन्यवाद सर, तपाईँको यो कलाको हामी अत्यन्तै हृदयदेखि नै सम्मान गर्छौँ। समय दिनुभएकोमा तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद सर।
दर्शकहरू, तपाईँहरू स्मार्ट नेपाल हेर्दै हुनुहुन्थ्यो। आज हामी कृष्ण प्रणामी मन्दिरको प्राङ्गणमा आएर यो अनौठो किसिमको रथको समाचार तपाईँहरू सामु प्रस्तुत गर्यौँ। यति बेरसम्म साथ दिनुभएकोमा धन्यवाद।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.